आत्मीय श्रोता, जय मनोक्रान्ति। हेलन केलर हो उनको नाउँ। जन्मेर 19 महिनासम्म उनी सद्य थिइन्, कुनै समस्या देखिएको थिएन। अन्य सामान्य बालिका झैँ उनको विकास हुँदै थियो। तर दैव संयोगवश उनलाई कुनै अज्ञात रोगले च्याप्न थाल्यो। त्यसपछि बिस्तारै उनको बोली हराउन थाल्यो। उनले दृष्टि समेत गुमाउनु पर्यो। त्यसपछि अझै अर्को झट्का, उनले सुन्न पनि सकेनन्। उनले बोल्न सकेनन्, सुन्न सकेनन् र अरूलाई देख्न पनि सकेनन्। 19 महिनापछि उनको जीवनमा आएको भयानकतम समस्या हुने। त्यसपछि उनी लगभग विक्षिप्त झैँ बेसी रुने, चिच्याउने, हरेक कुरामा असन्तोष व्यक्त गर्ने, बडो विसङ्गत जीवन बिताउन पुगिन्। एक किसिमबाट उनको संसार समाप्त भइसकेको थियो। एक किसिमबाट अब उनी कहिले उठ्लान् भन्ने कसैले आशा गरेको थिएन। उनका परिवार निराश भइसकेको थियो। सिधा सिधा हेर्दा पनि जसले आँखा गुमाइसकेकी छन्, जो बोल्दैनन् र कान पनि सुन्दैनन्, उसको आशा भरोसा गर्न नै कसले सक्छ र? तर 7 वर्षसम्मको उमेर पुग्दा नपुग्दै उनले एकजना शिक्षिका भेट्टाइन्, एनी सुलिभान। एनी सुलिभान एक यस्ता महान शिक्षिकाको रूपमा प्रस्तुत भइन् कि हेलन केलरलाई बिस्तार बिस्तारै उनले सिकाइन्, पढ्न सिकाइन्, लेख्न सिकाइन्, सबभन्दा अनौठो कुरा बोल्न सिकाइन्, जो लाटी भइसकेकी थिइन्, जो बहिरी थिइन्। तर त्यस्तो व्यक्तिलाई सुलिभानको प्रयासले आखिर बोल्न सिकाएरै छाडिन्। त्यसपछि हेलन केलरले कविता लेख्न थालिन्, साहित्य लेख्न थालिन्। बिस्तार बिस्तार विश्वका महान साहित्यकारहरूका, विश्वका महान दार्शनिकहरूका कृतिहरू ब्रेलमा पढ्न थालिन्। यसरी हेलन केलरले एउटा नयाँ जिन्दगी पाइन्। त्यसपछि उनले सारा संसारको हौसला बढाउन, खास गरी उनी जस्तै आँखाले नदेख्ने दृष्टिविहीनहरूको आत्मविश्वासलाई चुल्याउन, अपाङ्ग भई क्षीणहीन जिन्दगी बाँच्न बाध्य भएका मान्छेहरूको जिन्दगीलाई उकास्न संसारभरि भ्रमण गर्दै प्रवचन दिँदै हिँडिन्। Can you imagine it? त्यो बच्ची जसले 19 महिनामा संसार गुमाइसकेकी थिइन्, तर एउटा शिक्षिकाको सङ्गत पाएकोले, गतिलो सङ्गतको परिणामस्वरूप उनी संसारकै महानतम वक्ताको रूपमा, लेखिकाको रूपमा, उत्प्रेरकको रूपमा, समाजसेवीको रूपमा समेत देखा परिन्। हेलन केलरको यो कहानीले मान्छे बर्बाद हुनुको कारण अपङ्गता होइन, मान्छे बर्बाद हुनुको कारण इच्छा शक्तिको अभाव हो भन्ने छर्लङ्ग पारिदिएको छ। र हेलन किलरलाई यसरी उठाउनुमा उनका शिक्षिका एनी एउटा यस्तो उदाहरण हो जसले बताइरहेको छ कि मान्छेले सङ्गत पाउने हो भने, दरिलो र गतिलो सङ्गत पाउने हो भने हरेक मान्छेको जीवनमा आशा जहिले पनि जारी रहन्छ, स्थिति जतिसुकै निराशाजनक किन नहोस्। यहाँनिर अनुसन्धानकर्ताहरूले बताएको कुरा बडो सान्दर्भिक छ कि आज हामी जे छौँ, जुन हालत, जुन अवस्थामा छौँ, गरिब, धनी, मूर्ख, विद्वान, सकारात्मक प्रवृत्ति भएका या नकारात्मक, यो जम्मै कुराको निर्क्योल र निर्धारण कसले गर्छ त? हामीले दिनदिनै भेट्ने पाँचजना मान्छेले हाम्रो जीवनलाई निर्धारित गरिरहेको हुन्छ। Can you imagine it? पाँचजना मान्छे, कल्पना गर्नुहोस्, तपाईँ हामीले हाम्रो यी दिनहरूमा आजभोलि सबभन्दा बढी भेट्ने पाँचजना मान्छेको एकचोटि कल्पना गर्नुहोस्। ती मान्छे कस्ता छन्? ती मान्छे कुन प्रवृत्तिका छन्? ती मान्छेको हैसियत के हो? बस ती पाँचजना मान्छे जसलाई सबभन्दा बढी हामी भेट्ने गर्छौँ, उनीहरू जस्ता छन् हामी पनि त्यस्तै हौँ। याद राख्नुहोस् यसलाई। यो अनुसन्धानकर्ताहरूले बडो परिश्रमपूर्वक निकालेको निर्क्योल हो, यो तथ्याङ्क हो। र खुसीको कुरा कि यदि हामीले हाम्रो जीवनलाई बदल्नु छ भने, सकारात्मक बनाउनु छ, आर्थिक रूपमा सबल बनाउनु छ, मानसिक रूपमा प्रबल बनाउनु छ, आध्यात्मिक रूपमा जागरुक बनाउनु छ, या कुनै पनि हाम्रो डिमान्ड जुन लक्ष्य छ भने पहिलो काम यी दिनदिनै भेटिने पाँचजना मान्छेलाई बदल्न सक्नुपर्छ। यी पाँचजना मान्छेलाई फेर्ने आँट गर्न सक्नुपर्छ। अन्यथा ती पाँचजना मान्छेले हाम्रो जीवनमा दखल दिइरह्यो, हामीलाई भेटिरह्यो या हामीले उसलाई भेटिरहन नै पर्यो भने हामी अर्को 50 वर्षमा पनि हाम्रो हालत त्यस्तै कमजोर हुन्छ, त्यस्तै क्षीणहीन हुन्छ, त्यस्तै दयनीय हुन्छ जस्तो आज हाम्रो भइरहेको होला। यसको उल्टो पनि सत्य हो कि कोही मान्छे सफल छ, कोही मान्छे उदार मना छन्, कोही मान्छे शक्तिशाली छन्, आध्यात्मिक छन् या कुनै पनि सकारात्मक प्रवृत्तिको छ भने त्यसो हुनुको पछाडि पनि यी पाँचजना जति दैनिक भेट्ने मान्छेकै परिणाम हुन् भनेर बुझ्नुपर्छ। त्यसकारण सफल मान्छेको जीवनमा चिहाएर हेर्दा पनि हुन्छ कि उनीहरू किन सफल छन्, सुखी देखिने मान्छे, खुसी देखिने मान्छे किन खुसी छन्, शक्तिशाली देखिने मान्छे किन शक्तिशाली छन्, किनभने उनीहरूले दिनदिनै भेट्ने अथवा दैनिक रूपमा भेटिने, बढीभन्दा बढी भेटिने पाँचजना मान्छेहरू त्यस्तै छन्। एकजना अमेरिकी रिसर्चरले, अनुसन्धानकर्ताले हालसालै पत्ता लगाएको कुरा अझै रोचक छ। उनी माइन्ड टेक्नोलोजिस्ट हुन् र माइन्ड टेक्नोलोजिस्ट भएकोले उनी के खोज्दै थिए भने संसारमा माइन्ड टेक्नोलोजी अहिले साह्रै विकसित हुँदै आइरहेको अवस्थामा त्यस्तो कुन एउटा बुँदा छ जसले मान्छेलाई सबभन्दा बढी सफल बनाउँछ। जसरी 7 Habits of Effective People भनेर किताब आइरहेको छ कि इफेक्टिभ पिपल, सफल मान्छेहरूका 7वटा ह्याबिटहरू छन्, त्यस्तै सफलताका 14 नियम भनेर किताब आइरहेको होलान्, कति 20 नियम भनेर आइरहेका छन्। तर ती सफलताका सम्पूर्ण नियमको पनि नियम एउटै नियमलाई समात्नु पर्यो। एउटै नियममा टेकेर यदि कोही सफल हुन चाहन्छन् शक्तिशाली हुन चाहन्छन् या आफूलाई बदल्न चाहन्छन् भने त्यो कुरा के हो भनेर एकजना माइन्ड टेक्नोलोजिस्टले वर्षौं वर्षको अनुसन्धानपछि एउटा हेलेन केलरसँग मिल्दोजुल्दो तथ्य प्रस्तुत गरेका छन् र त्यो तथ्य भनेको सङ्गत हो। किनकि मान्छे जे हो त्यो सङ्गतकै परिणाम हो। त्यसैले बुद्धको त्यो वचनलाई पुनः याद गर्नुपर्छ कि भिक्षुहरूले गएर सोद्धा कि हामीले कस्ता मान्छेको सङ्गत गर्नुपर्छ। बुद्धले भने तिमीहरूले बुद्ध पुरुषसँगै सङ्गत गर्नुपर्छ। भगवान, बुद्ध पुरुष त संसारमा थोरै छन्, त्यसो भए बुद्धभन्दा एक कदम तल अनागामीसँग सङ्गत गर्नुपर्छ। अनागामी पनि भेटिएन भने सकृदागामीसँग सङ्गत गर्नुपर्छ। सकृदागामी पनि भेटिएन भने श्रोतापन्न जीवन बदलिसकेकाहरू, जो आध्यात्मिक लाइनमा रूपान्तरित भइसकेकाहरूसँग सङ्गत गर्नुपर्छ। प्रभु, यस्ता मान्छे पनि भेट्न गाह्रो छ, कोसँग सङ्गत गरौँ? त्यसो भए तिमीहरू जस्तै आध्यात्मिक, तिमीहरू जस्तै सत्यका खोजीहरूको मात्रै सङ्गत गर्नुपर्छ। अनि प्रभु, यस्ता मान्छे पनि त थोरै छन्, हामी जस्तै मान्छे पनि कति पो छन् र यो संसारमा। किनकि आध्यात्मिक चेत खुलेका मान्छेहरू यो धरतीको सबभन्दा दुर्लभ मान्छे हुन्। त्यसैले हामीले यो भिडभाडमा कोसँग सङ्गत गर्ने? बुद्धले मुसुक्क हाँस्दै भने, हे भिक्षुहरू हो, जसरी जङ्गलमा खड्ग विषाण अर्थात् गैँडा एक्लै हिँड्छन्, तिमीहरूले देखेका छौ, उनीहरू भिडमा हिँड्दैनन्। त्यस्तै गैँडा जस्तै एक्लै हुने आँट गर, तर गलत मान्छेको सङ्गत नगर, आफ्नो सकारात्मक विचार, आफ्नो लक्ष्यभन्दा भिन्न मान्छेको सङ्गत नगर, नकारात्मक व्यक्तिको सङ्गत नगर, आफूभन्दा बिल्कुलै निम्छरो गतिला नभएका क्षीणहीन मान्छेसँग सङ्गत नगर, बरु एक्लै गैँडा जस्तै हिँड। यो बुद्धको वचनलाई सुलिभनले सिद्ध गरिदिए कि एकजना गतिला शिक्षक पाउने हो भने लाटाले पनि बोल्न थाल्छन्, अन्धीले पनि संसारलाई बाटो देखाउन सक्छन् र आफू बदलेर संसारलाई बदल्न सक्छन्।